नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषयमा कुरा गर्नका लागि आज यहाँ उपस्थित भइसकेका छौँ र हाम्रो साथमा हुनुहुन्छ आयुर्वेदिक विज्ञ, कृषि विज्ञ डाक्टर हिरालाल भुजेल र स्पष्ट वक्ता हिरा सर। नमस्कार हजुर।
हस्, नमस्कार हजुर।
निन्द्रा लाग्यो कि हजुर?
छैन छैन, संविधान परे।
या पुरा संविधान पढिराख्नु भएको छ, किन संविधान बोल्दाखेरि कतै बोलीमा टुटी भएर कतै अब निर्वाचन आइसक्यो, निर्वाचन आचार संहिता उल्लङ्घन गरिन्छ भनेर हो कि हजुर?
हो, संयमता पनि अप्नाउनु पर्छ।
भनेपछि डर लाग्छ तपाईँलाई पनि?
अब म धेरैचोटि परेर बाँचे मान्छे है, डराउनु पनि पर्छ, कानुन सधैँ डराउनु पर्यो नि, कानुनभन्दा माथि कोही हुँदैन होइन।
पर्यो। पर्यो पर्यो, कोही हुँदैन। हर्क साम्पाङको पनि अहिले पछिल्लो समयमा भित्र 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 उहाँको पनि माहौल धेरै राम्रो बनिराखेको अवस्था छ।
म पत्याउँदिनँ हजुर, म पत्याउँदिनँ।
पत्याउनुहुन्न किन? जनताले पत्याइराखेका छन् भन्छन्।
जनताले कहाँ पत्याउँछ हजुर? त्यो धरानमा यताउति त्यो मिडियामा आएको देखेर हुन्छ त भने।
भनेपछि हर्क साम्पाङलाई भोट दिँदैनन्
हर्क साम्पाङ आफै चुनाव हार्न बेर छैन, त्यो राइटले नै भोट दिँदैन उसलाई।
किन? त्यस्तो रणनीति छ किन? कसले चाहिँ?
भनिसक्यो, ऊ स्वच्छ मान्छे हो, अर्ग्यानिक मान्छे हो, केही बोल्न जान्दैन त्यो पनि ठिक हो, ऊ सोझो मान्छे हो, कसैको लपन छपन पनि छैन।
हो
त्यस्तोले चुनाव नेपालमा जित्दैन। नेपालमा चुनाव जित्नलाई धन, डन, गन यो तिनटै चाहिन्छ, बुझ्नुभयो? अहिले सेना लगाइरहेछ नि, सेना लगाइरहेछ नि। मतदान गर्न जाने मान्छे, आफ्नो मतदान गर्न जाने मान्छेलाई, मतदान गर्न जाने मान्छेलाई सेनाको बन्दुकको नालमा बसेर जानुपर्छ, बुझ्नुभयो?
अब ए आफ्नो मत
अनि यहाँ शान्ति सुरक्षा अमन चैन भएको ठाउँमा भए सेनाको बन्दुकको नालमा बसेर भोट हाल्न जानु पर्थ्यो?
पर्दैन।
पर्दैन थियो होला नि त, होइन र? यसो हुँदा नेपालमा शान्ति अमन चैन छैन। अब देश युक्रेन नबनोस्, शान्ति छाओस्, समृद्धि छाओस्, होइन? नेपालमा आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाले सुखसँग आफ्नो ज्यान चाहिँ समर्पण गर्न पाउन्, अर्पण गर्न पाउन् भन्ने मेरो बुझाइ हो।
पाउनु
तर त्यो सम्भव छैन। सरी, यो चुनाव भनेको छ नि, यो चुनावले केही पनि ख्यासिँदैन।
ए किन?
किन भन्ने नि हजुरको, कुनै पनि क्रान्तिले नयाँ स्वरूप लिन्छ। जेनजीको आन्दोलनले 76 जनाको बलिदानी पश्चात पनि उही संविधानमा टेकेर निर्वाचन भयो क्या।
भयो।
यसको के अर्थ हुन्छ? उही 84मा हुने 82मा भयो, त्यति हो।
82 भयो, चुनाव सर्यो।
यही मात्र छिटोको चाहिएको भएर गरे हो। यो जनतालाई भ्रम मात्रै हो, यो चुनावले केही हुँदैन,
ए केही हुँदैन यो चुनावले।
केही ख्यासिँदैन। मेरो कुरा क्लियर छ।
किन हुँदैन? अब नयाँ नेतृत्वहरू अब छानिँदैछ, चुनिँदैछ।
अनुहार नयाँ आउँदैमा हुने होइन नि हजुर, यो संविधान बदल्नु पर्यो कि हजुर। यो संविधान
अब नयाँ नेतृत्व आएर अहिलेको आवश्यक अनुसार, जनताको माग अनुसार चेन्ज होला नि त, परिवर्तन गर्ला नि त, किन हुँदैन?
हुँदैन, हुँदैन, सम्भवै छैन।
कसरी सम्भव छैन? अब नयाँ नेतृत्व जनताले चुनेर पठाइसकेपछि सम्भव छैन?
यत्रो क्रान्ति भएर 76 जना ब्याग बोकेका बच्चासहितै मारियो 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 मारियो, होइन त?
ए मारियो मारियो कि शहीद भए?
5वटा बुँदाको संविधान नयाँ आएन, उही पहिलाकै पुरानै संविधान छ मेरै हातमा, होइन भने अब यही संविधानबाट निर्वाचन गराएर नेपाली जनताले राहत पाउँछ? तपाईँको बोतल त्यही हो, रक्सी त्यही हो, लेबल मात्रै फरक हो।
ए लेभल मात्रै फरक हो।
के अर्थ राख्छ त्यसले?
बालेन शाह जस्तो आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट भएर उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव अगाडि सारिसकेको छ। अब माहौल देख्नु भएन? अब
बालेन शाह आउन् न, शुभकामना, रवि पनि आउन् शुभकामना, गगन थापा पनि आउन् शुभकामना, सबै जित्नु शुभकामना।
हजुर
तर मेरो कुरा के हो थाहा छ? संविधान यही छ कि हजुर, संविधान यही छ।
यही छ।
यही संविधानले बनाएको निर्वाचनले गर्छ के?
हजुर,
के गर्छ भन्नुहोस् त?
गर्नेवाला केही छैन।
केही घाँसिँदैन। तपाईँलाई तितो लाग्ला, नमिठो लाग्ला, होइन? बहुमत कसैको आउँदैन। रविको 50 सिटभन्दा माथि आउला हो,
ए रविको 50 सिटभन्दा माथि आउँछ भनेपछि पहिलो दल रविको पार्टी हुन्छ।
होस्, शुभकामना। नयाँ अनुहार आउनुपर्छ, शुभकामना। तर त्यो केही समय अगाडि के गर्छन् थाहा छ? जनता चाहिँ नयाँलाई दिनुपर्छ भन्ने छ, जनताले नयाँलाई दिनुपर्छ भनिन्छ, पैसा पनि खानुपर्छ भनिन्छ, होइन?
जनताले
प्रत्यक्षमा सुन्नुहोस् है, प्रत्यक्षमा मलाई थाहा भएको कुरै म भनिदिउँ, रामेछापमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्छ, दोलखामा हार्छ, सिन्धुपाल्चोकमा हार्छ है, काठमाडौँमा 3 नम्बरमा हारिहाल्छ, दुई मात्रै छैन है, होइन?
ए रामेछापमा। भनेपछि 7वटा क्षेत्रमा जित्छ,
काठमाडौँमा
3 नम्बरमा हार्छ भने 3 नम्बर क्षेत्रमा जित्छ, 9वटा क्षेत्रमा जित्छ, यो भन्न खोज्नु भएको।
पहिले मेरो कुरो बुझ्नु न, 3 नम्बर क्षेत्रमा जगदीश खरेल हो नि त सञ्चार मन्त्री उठे, 3मा हो, ललितपुर 3मा,
3 कि 2? ए जगदीश खरेल, ललितपुर 3, जगदीश खरेल,
3 होइन त, 3मा तपाईँ लेखेर आउनुहुन्छ भने चुनाव हार्छ हो।
जगदीश खरेलले त्यत्रो सञ्चार मन्त्री भएर त्यत्रो राम्रो काम गरेको छु भन्नु, त्यत्रो काम गर्नुभएको छ।
त्यत्रो सञ्चार मन्त्री पनि हो, त्यत्रो सञ्चार मन्त्री पनि भएको हो, त्यति अग्लो पनि छ, ठुलो पनि छ, मेरै जिल्लाका मान्छे हुन्, उनलाई मेरो शुभकामना छ चुनाव जितुन्, तर जनताले भोट हाल्दैन, हार्छन्,
उसो भए कुलमान घिसिङ र राजु पाण्डे दुवैजना
हार्छन् हार्छन् हार्छन्। राजु पाण्डे हार्छन्, त्यहाँ चुनाव जित्ने भनेको एमाले।
ए एमाले जित्छ, ए कुलमान घिसिङलाई जिताउँदैनन्?
जिताउँदैन।
यत्रो 18 18 लोड सेलिङलाई मुक्त गर्नुभयो उहाँले।
ठुलो एकदम राम्रो काम गर्नुभयो, शुभकामना होइन, उहाँको लामो आयु होस्, उहाँले राजनीति गर्नै हुँदैन थियो।
तर अब किन?
यस्तो राम्रो नाम कमाउनु भएको थियो उहाँले है, उज्यालोको पिता भन्थे,
हो अहिले पनि भनिराखेका छन्।
त्यसमै स्थिर राख्नु पर्थ्यो कि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता हुनुपर्थ्यो उहाँ, होइन?
भएको थियो त 12 दिन पनि कटेन।
अनि सट्टै सही त गरेको छैन नि कुलमानले, ऊ त्यहाँ गएर फसे, समानुपातिकको त छैन उहाँको नाम, अनि के गर्ने, लिस्टै बुझाउनु पाएन, राष्ट्रिय स्वतन्त्र पार्टीले लगेर फसाइदियो है।
छैन छैन, लिस्टै बुझाउन पाउनु भएन उहाँले, फसाइदियो। जति पनि उहाँले तयार पारेको लिस्टहरू अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले समानुपातिमा छन्,
उनीहरू परे, उनको पार्टी चाहिँ बाहिर होइन।
बाहिर व्यक्ति रहे पार्टी बाहिर।
अब त्यही त भन्दैछु, यस्ता मान्छेले, यस्ता कनिष्ठ मान्छेले मेरो संविधान यस्तो कस्तो बनाइदेला, कस्तो बनाइदेला, तपाईँ हाम्रो संविधान कस्तो बनाइदेला।
अब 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 कस्तो भनेदेखि अब नयाँ पिँढी आउनुपर्छ, विद्वान व्यक्ति आउनुपर्छ, पढे लेखेका व्यक्तिहरू छन्, बुझेका व्यक्तिहरू छन्, नयाँ पिँढीहरू यस्ता आउनुपर्छ भनेर अब यहाँले प्रत्यक्ष सबै देखिसक्नु भएको छ, सबै हेरिसक्नु भएको छ, ऐनामा आफ्नो अनुहार हेरे जस्तै छर्लङ्गै हेरिसक्नु भएको छ। अहिलेका पार्टीका कस्ता अहिलेका पार्टीहरूले कस्ता कस्ता क्यान्डिडेट उठाएका छन् भनेर सबै थाहा भइसकेको छ। अब कस्ता कस्ता आउलान् त अब?
प्याज काट्ने पनि इन्जिनियर, लुगा नाप्ने पनि इन्जिनियर है, कोही इन्जिनियर भन्छ, कोही डाक्टर भन्छ, के भन्छ के भन्छ है।
हो हो।
ल अन्त म एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै डाक्टर र इन्जिनियरलाई एउटा कुरा सोध्छु म, यो नेपालमा पहिलो संविधान जारी गर्ने मान्छेको नाम के हो र कति सालमा भएको थियो भनेर सोध्नुहोस् त उहाँलाई, उहाँले भन्न सक्नुहुन्छ?
ए अहिलेका संसद भनेर उठ्ने जनप्रतिनिधिहरूलाई अहिलेका भावी संसद
सक्नुहुन्छ? औ प्रत्यक्षतर्फ कति, समानुपातिकतर्फ कति, राष्ट्रिय सभामा कति, मनोनित कति, जम्मा टोटलमा कति आउँछ?
प्रत्यक्ष ल उहाँहरूलाई आएर भनिदिनुहोस् त कति छ
संविधान भनेको के हो भनेर बुझ्ने सायद मान्छे त्यहाँ छैन।
भनेपछि त यो नेपालको सबैभन्दा जान्ने र बुझ्ने म मात्रै भनेर तपाईँले कुरो गर्नुभयो
यो हो, उयो म जान्ने हो, म त भुइँ मान्छे हो, उयो हो, यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटाले देश चल्ने।
चल्ने।
त्यो तिनटै जलाए राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर सिंहदरबार जलाउन जाने सँग के राष्ट्रियता हुन्छ? हुन्छ राष्ट्रियता?
छैन।
त्यो भौतिक संरचनाले के बिगार्यो? नेता कुटे ठिक पारे,
ए ठिक पारे, ए मान्छे कुट्दा ठिक पारे, तपाईँ मान्छे कुट्दा तपाईँ ठिक पारे भनेर रमाउनुहुन्छ।
पैसा जलाए ठिक पारे, हो ठिक पारे, तर भौतिक संरचनासँग त रिस थिएन नि हजुर। नेताको घर जलाए त्यो पनि ठिक पारे, एकदम खुसी लाग्यो है।
ए नेताको चाहिँ घरै जलाउनु पर्ने
तर सिंहदरबार त राष्ट्रिय सम्पत्ति हो नि, हो कि नि भन्नु त? राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो राष्ट्रिय झन्डा, सबलाई कारवाही गर्नुपर्ने।
होइन। ए गलामा
राष्ट्रिय झन्डा के हो?
राष्ट्रिय झन्डा बोकेर हिँड्न नमिल्ने
मिल्दैन नि हजुर। मचेत्रो हो, गर्लफ्रेन्ड हो, बुढो बुढो नि यहाँ ल अब त त्यो राष्ट्रिय झन्डा गर्लफ्रेन्ड कुदेर हिँड्छ।
होइन?
झन्डाको मर्म त थाहा छैन, अनि यस्ताले मेरो संविधान बनाइदिन्छ। सुन्नुहोस् यहाँ,
झन्डा ओढेर हिँड्नु त राम्रो हो नि त नि हजुर।
विश्वमा देख्नुहुन्न, विश्वमा कत्रो कत्रो फुटबल हुँदाखेरि, कत्रो कत्रो गेम हुँदाखेरि, विश्व चर्चित गेमहरू हुँदाखेरि पुरै विश्वको मान्छेहरू झन्डा ओढेर आउँछन्, झन्डा फरफराउँछन्।
ओर्ली हो, खास्टो हो, त्यो गलत हो, त्यो गलत हो। झन्डा फहराउनु छुट्टै कुरा हो, झन्डा फहराउनु छुट्टै कुरा हो, गल्फमा कुद्नु छुट्टै कुरा हो।
ल नेपालीले त जानेनन्, विश्वको मान्छेले पनि जानेन।
सुन्नुहोस्, होइन, त्यो गलत हो।
उसो भए उनीहरूले बुझेनन्।
जो जहाँको मुलुकको भए पनि राष्ट्रिय झन्डा भनेको शिरभन्दा माथि हुनुपर्छ, शिरभन्दा माथि। सुन्नुहोस्, यहाँ नेपाल सरकार वैधानिक कानुन 2004 सालमा नेपालको पहिलो लिखित संविधान हो, जुन कार्यान्वयनमा आएन, होइन, हुनै पाएन। राणा शासक पदम शमशेरले विक्रम सम्वत 2004 साल माघ 13 गते जारी गरेका थिए पहिलो संविधान।
पहिलो संविधान,
बुझ्नुभयो? पहिलो संविधान पो 2004 साल।
पहिलो संविधान।
अब यो तपाईँ हामीले यो संविधान भनेको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 साल प्रमुख विशेषताहरू, यस्ता यस्ता कुरा अक्षर अक्षर पढ्नुपर्छ, होइन। अब म संसदको काम भनेको कानुन बनाउने हो क्या सर? अहिले विकास निर्माणको कुरा होइन नि, गाउँको विकासको कुरा गर्छ त, गाउँको विकासको कुरा गर्ने हो।
संसदले
हजुरहरूको कानुन म यस्तो बनाउँछु भनेर पो भन्नु पर्यो। हजुरलाई के चित्त बुझ्दैन, कस्तो कानुन बनाउनु पर्छ, मेरो कानुन चाहिँ यस्तो यस्तो छ, होइन, मेरो विधान यो यो हो, हजुरहरूको के हो त्यो ल्याउनुहोस्, हामी यस्तो कानुन बनाउनु पर्छ भनेर एउटा मान्छेले बोल्यो।
कस्तो कानले बाधा रहेछ। छैन, यहाँ त विकासको कुरा आएको, तपाईँको बाटो कहाँ बन्यो?
अनि यत्रा संसद यस्ताले केही गर्छ, यस्ता कनिष्ठ मान्छेले केही गर्छ? एउटा ओलाको सदस्यसम्मको जानकारी नभएको मान्छे संसदमा चुनाव उठेको छ। अब त्यसले मेरो संविधान कस्तो बनाइदिएला हजुर? हजुरको संविधान कस्तो बनाइदिएला?
चिन्ता छ।
अनि भोलि देश दुर्घटनामा गयो भने त्यतिखेर छातीमा हात राख्नु होला। यी अहिलेका जति पनि मान्छेहरू छन् नि, एबिसिडी जसुकैले जितुन्, मेरो शुभकामना देश युक्रेन नबनोस्। भाषा गहिरो छ है, देश युक्रेन नबनोस्, भावी पुस्ताले दुःख नपाउन्, होइन, यो देश युक्रेन नबनोस्, यो देश युक्रेन नबनोस्। तर तपाईँ लिखित रूपमा राख्नुहोस्, देश द्वन्द्वमा फस्दैछ, देश द्वन्द्वमा फस्दैछ, देश द्वन्द्वमा फस्दैछ। पुरानोलाई विश्वास गुमाइसकेको, नयाँलाई पनि पूर्ण रूपमा विश्वास गर्न नसकेको अवस्था अहिले छ। र यहाँ शान्ति सुव्यवस्था अमन चयनको, होइन, अब चरम चरम बिन्दुमा पुग्दैछ। देश युक्रेन नबनोस्।
अब उसो भए चुनाव पछाडि प्रधानमन्त्री चाहिँ को होला त?
हजुर,
चुनाव पछाडि प्रधानमन्त्री को होला त?
अब यहाँ
यहाँको सम्भावना को लाग्छ?
चुनाव भइहाल्यो भने है हजुर, है, प्रचण्डले कि बालेन शाहलाई, रवि लामिछाने भएको भए रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँथे, आफू बरु हुँदैन थियो प्रचण्डले।
भइहाल्यो भने प्रचण्डले,
यो सम्भावना धेरै छ,
केपी ओलीले होइन।
केपी ओलीले होइन।
भोलि गएर केपी ओलीले जितेर आउनुभयो भने
अब जित्छन् उनीहरूले, पैसा उनीहरूसँगै छ, गुन्डा उनीहरूसँगै छ।
बाल्ने शासकमा त पैसा टन्नै छ भन्छन् नि, देख्नु भएन 8-8 करोडको गाडी चढेर गएको।
बालेन शाहलाई भारतको समर्थन छ। गाडी 8 करोडको, 10 करोडको, 20 करोडको यी चोरहरूले पनि चर्यायो। हिजो हात्तीपाइले चप्पल लाउनुलाई नहुने मान्छेहरू खरबपति भएका पनि मेरै आँखाको अगाडि हजुर, होइन।
हो।
मै 2033 सालदेखि एउटा भनेको बेला राम्रो ज्याकेट किनेर लाउन सक्दिनँ। हामी निष्ठावान राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ, होइन। कुनै मायाका लालदेखि झुकेर हामी हिँड्दैनौँ, बुझ्नुभयो? कसैले एउटा प्रश्न पनि सोध्न सक्दैन मलाई, तैँले यसो गर्छस् भने एउटा प्रश्न सोध्न सक्दैन। ताकि जस्तो नानमान बिर्चुसलाई सोध्न सक्छ, वैद्यलाई सोध्न सक्छ, मलाई सोध्न सक्छ, खैर विप्लवलाई पनि सक्दैन।
किन
किन सक्दैन भने नि तपाईँको उनीहरू राज्य कोषको 1 रुपियाँ पैसा लिएर खाएको छैन, होइन, पुगेको छैन, होइन, होइन खानुहुन्थ्यो होइन कि हजुर।
पुगेकै त छैन कहाँबाट खानु? तपाईँ पनि पुगेको भए त खानुहुन्थ्यो होला नि, पुग्नु भएन
यो संविधानले नेपालको तपाईँ हाम्रो चाहिँ तपाईँको संविधान यो छैन क्या, यो संविधान पुनर्लेखन हुनु पर्यो भनेर कुनैले भन्यो?
छैन।
यो संविधान यस्तो बनाउँछु भनेर कसैले भन्यो? अनि यस्ताले मेरो संविधान बनाइदिन्छ?
त्यही भन्ने मान्छेले जनताले विश्वास गरिआएछ।
होइन। जनताले त बालेनले अहिले यहाँ गुन्डा लाएर 200 घर, नेताको घर, यी व्यापारीका घर लुटे पनि बालेनले लुट्यो भन्दैन, रवि लामिछानेले लुट्यो भन्दैन, उसले लुट्न पत्याउँदैन जनताले।
पत्याउँदैन।
अब अहिले हुइमको जमाना भयो, युट्युबको जमाना भयो, इन्स्टाग्रामको जमाना भयो, होइन, तपाईँको भाइबरको जमाना भयो, होइन, युट्युबको जमाना भयो, होइन, टेक्नोलोजी चाहिँ हत्केलामा आयो। र यसले तपाईँ हामीलाई भोलि यो देशलाई युक्रेन बनायो भने अब तपाईँ पहिला सम्पत्ति कमाउन एउटा घर बनाऊ भनेर ठान्नुहुन्थ्यो नि, अब तपाईँ नबनाउनुहोस् है हजुर, तपाईँ सुरक्षित छैन, म सुरक्षित छैन।
भनेपछि यत्तिकै बस्ने, सम्पत्ति पनि नकमाउने, काम पनि नगर्ने।
नबनाउनुहोस्, नकमाउनुहोस्। अब देशै रहला कि नरहला हुन्छ।
ए भनेपछि काम पनि नगर्ने, नखाने पनि।
काम त गर्नुहोस्, खाना मात्रै गर्नुहोस्, सम्पत्ति नकमाउनुहोस्। तपाईँको सम्पत्ति सुरक्षित छ जस्तो मलाई लाग्दैन, होइन, मलाई लाग्दैन
के अब कुरा नगर्नु न तपाईँ फेरि। यो त एउटा कथा थियो अरे पहिला आमा छोरीको, छोरी के गर्नु, अर्को साल म पनि मरिहाल्छु, त पनि पहिला गइहाल्छस् भनेर चाहिँ टक्कसँगले त्यो अरूले गरेको त्यो ऊहरू त्यो बाली उठाइसकेको गोडमेल गर्दै बस्थे अरे।
सर।
लास्टमा छोरी पनि पहिला गएन, आमा पनि मरेन, लास्टमा त्यतिकै बसेर। हो यस्तो कुरो नगर्नु न तपाईँ।
के भयो थाहा छ भने नेपालमा? अब हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँको पहिलो नम्बर कुरा चुनाव भएन भने पनि यहाँ महामारी फैलिन्छ, कति मारिन्छन् मारिन्छन्। चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो भने पनि झन् यहाँ कति मर्छन् मर्छन्, लाखौँमा मान्छे मर्छन्।
जित्यो।
यहाँ तपाईँलाई थाहा छ, 10 लाखभन्दा बेसी त कामै नगर्ने मान्छे, कामै नगर्ने, खालि राजनीति गर्ने, काम नगर्ने त्यस्ता मान्छे छन् यहाँ।
छन्।
ती मान्छेहरू चुप लगाएर बस्छन् त उनीहरूले खाइपाइ आएको बस्दैन नि त। 10 देखि 15 लाखको भित्रमा यहाँ काम गर्दैनन् ती मान्छे।
छन्।
ती मान्छे खालि राजनीतिक कुरा गर्ने, चिया पसलमा बस्ने, होइन, अनि गुन्डागिरी गर्ने, बेलुका बेलुका भट्टीमा बस्ने, प्लान बनाउने, मान्छे कुट्ने, होइन, लुट्ने, काट्ने, मार्ने, अनि उहाँ राजनीतिक दलको नेता ठिक्क छ, उसलाई केही पऱ्यो भने निकाल्ने, होइन, ती मान्छे चुप लगाएर बस्छन् त। जसरी शेरबहादुरको घर फुटाए, गाला फुट्ने गरी हाने, त्यस्तै गरी शेरबहादुर देउवाको गुन्डाले फेरि तिनलाई हान्छ।
ए अबको
अनि अब यहाँ इनकेस केपी शर्मा ओली प्रधानमन्त्री भयो भने है, यी जेनजी फेन्जी यी अहिलेको माइती घरमा उफ्रिने छन् नि, यी सबलाई लहराल्छ।
भित्र
दुई मात्रै छैन, दुई मात्रै छैन भने अब यस्तो भयो।
भनिसक्नु भएको छ।
अब त्यस्तै फेरि स्वतन्त्र पार्टीले जित्यो र रवि लामिछाने भयो भने अनि त्यहाँ गिरिबन्धु टी स्टेटदेखि ललिता निवासदेखि, होइन, भुटानी शरणार्थीदेखि अनि सबै आउँछ, आयो अब त्यहाँ। अनि यो आखिरी दुःख चाहिँ कसले पाउने भयो भन्दा हजुर हामीले पाउने भयो नि, जनताहरूले पायो नि, होइन।
जनताले पाइयो दुःख।
अब न्यायाधीश धम्काउन थालिसके,
ए न्यायाधीशले धम्काउन थाले किन नि?
थाले, होइन, चुनाव गराइन भएन भने भन्छ। अब कानुनले त केपी शर्मा ओलीको पालामा त ती तपाईँको समस्या त पुनर्स्थापना भएको हो, हो कि
भएको हो,
होइन?
भएको।
अनि यो चाहिँ नहुने भन्ने हुन्छ त? यो जेनजीको आन्दोलनको जुन रगत लतपतिएका मान्छेहरू चुनावमा उठ्दैछन् नि, रगतले लतपतिएको अनुहार लिएर चाहिँ चुनावमा जाँदैछन् नि, जाँदैछन् नि, हो कि होइन भन्नु त?
हो
अब यहाँ फेरि अर्को कुरा सुन्नुहोस्, गगन थापाको अहिलेको चोरीफुरी मात्रै हो, अब यो विशेष महाधिवेशन मात्रै हो, यो अर्को नियमित महाधिवेशन हुन्छ।
किन? हुन्छ, त्यो त बाँकी नै छ।
नियमित महाधिवेशनमा यो गगन पक्षको मान्छे खात खुत्तै हार्यो भने हुन्छ के? के हुन्छ? खेलाडी त बाहिर छन् अहिले, यिनीहरूको विचार के हो थाहा छ?
बाहिर छन्, जाल बुनिरहेछन्।
जाल पनि रहेछन्, ठिक छ अब अहिलेलाई दिउँ, पार्टी नफुट्ने भन्ने कुरा, पार्टी अस्ति फुट्थ्यो होइन, अब यो निर्वाचन मुखैमा आयो, आइसकेपछि अब चुनाव सकिने बित्तिकै होइन यो विशेष महाधिवेशन त केही होइन, होइन, 2012-13 सालमा पनि भएको थियो होइन।
फुट्थ्यो। आयो, समय रहेन। केही होइन भएको।
अब शेरबहादुर देउपाले होइन यस्तो जाल बुन्दैछ कि अब उसका प्यानलका मान्छेहरू छन् हिजोदेखिका खुखार खुखार डाकाहरू होइन, देश लुट्ने त डाकाहरू त छन् नि त्यहाँ होइन। अब तिनीहरूले के गर्छ थाहा छ होइन, विशेष महाधिवेशन हुँदैन, चुनाव गरियो, अनियमित महाधिवेशन गर्ने भन्छ होइन।
गरियो।
के शेरबहादुर देउपालाई सभापति खारेज गरेको छ?
त्यो त छैन।
छ त छैन नि, उसले त मुद्दा हालिरहेछ। अनि नियमित महाधिवेशन ठुलो कि विशेष महाधिवेशन ठुलो?
ठुलो त विशेष महाधिवेशन हो।
नियमित महाधिवेशन चाहिँ ठुलो हुन्छ होइन, अपरसुटले बोलाउँछ, अपरसटमा गरियो, त्यही त विशेष महाधिवेशन होइन।
अरे नियमित महाधिवेशन ठुलो हुन्छ। विशेष महाधिवेशन भनेको त अपरजटमा अब यो गरियो। अँ अँ
नियमित महाधिवेशनमा गगन थापा हार्यो भने के हुन्छ? अब हेर्नुहोस् यहाँ, अनि सबै दुःख पाउने हामीले हो। तपाईँको भ्रष्टाचार सुरु भइसक्यो, कतिखेर के हुन्छ अब हेर्दै जान्छ है।
सम्भव छैन।
अब यो चुनावको माहौल नजिक नजिक आयो, चुनाव भए पनि तपाईँलाई त्रास हो, चुनाव नभए पनि तपाईँलाई त्रास हो। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जिते पनि 9,50,000 चाहिँ काङ्ग्रेसको कार्यकर्ता छ, 8 लाखभन्दा माथि एमालेको छ, 5 लाखभन्दा माथि नेपाली कम्युनिस्ट पार्टीको छ।
अँ एमालेको छ। छ।
भनेपछि यी त कार्यकर्ता छन् नि।
अँ
अब त्यसमा 1-2 लाखले छोडे पनि काङ्ग्रेसको आधी घट्यो भने 5 लाख हुन्छ नि,
5 लाख हुन्छ।
आधी घट्यो भने 5 लाख त हुन्छ नि।
अँ
5 लाख मान्छे भने कम हो? यी सबै खाइपाइ आएका हुन्, खाइपाइ आएका ढोके ट्याङ्के गुन्टे छत्रे होइन, छन् यहाँ, यी काम गर्दैनन् होइन, रक्सी पनि महँगो खानुपर्छ यिनलाई होइन, अनि दैनिक मासु भात पनि खानुपर्छ यिनलाई, सुट पनि लाउनुपर्छ यिनलाई, बङ्गला पनि चाहिएको छ नि यिनलाई, काम गर्दैन यिनीहरू।
छन्। अँ तर काम गर्नु पर्दैन। अँ अँ
15 लाख नेपालको राजनीति गर्ने ओडाको समेत काम गर्ने काम गर्दैन राजनीति गर्ने, ओडाको के ओडाको सदस्यले पनि काम गर्दैन।
ओडाको सुद्धा।
यस्ता चोर छन् नेपालमा। यी चोरहरूले बाँकी राख्छ त, जहाँ भेट्यो त्यहीँ काट्छ, जहाँ भेट्यो त्यहीँ हान्छ, दोबाटो ढुकी ढुकी कुर्छ। काङ्ग्रेसको त त्यस्तो हो, एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो। अनि तपाईँ हाम्रो ज्यान सुरक्षित छ, तपाईँको सम्पत्ति सुरक्षित छ,
छैन।
अनि तपाईँले कमाएर के गर्नु? यहाँ त लुटेर खाइदिन्छ, उसलाई कानुन लाग्दैन। खै त्यत्रो जेनजी बालबच्चाहरू मरे कानुन लाग्यो त?
छैन।
लाग्यो त? जेनजीको सरकार हो त यो? होइन नि।
होइन।
जेनजीको सरकार भए 75 वर्षको बसेपछि उठ्नै नसक्ने बुढी मान्छे मन्त्री बन्छन्। अनि खोइ त मन्त्री अहिले खोइ महावीर पुन खोइ
छैन मान्छे। चुनाव लड्न गइसके।
चुनाव लड्न हिँडिसक्यो
यो राजनीति भन्ने चाहिँ कस्तो रहेछ हजुर?
होइन।
हेर, एकचोटि टोकेपछि यसको नसै नजाने के।
अब
हेर्नु त बिचरा सिधा मान्छे हिजो भन्दै थिए म राजनीतिकमा आउँदिनँ, मेरो राजनीतिक आउने भनेको 1% मात्रै हो, 100मा 1% मात्रै हो, 99% म अब राजनीतिमा आउने छैन भन्नुभयो। अब हिजो चाहिँ उहाँ गएर के भन्दै हुनुहुन्छ, म राजनीतिमा आउँदिनँ भनेको 1% मात्रै हो भनेको थिएँ पहिला, उहाँ आफैले भनिराख्नु भएको छ 99% म आउँदिनँ 1% हो भनेको थिएँ, अहिले त्यो 1%ले जित्यो भनिराख्नु भएको छ। हेर्नु त।
होइन नि हजुर, म मेरो कुरा त्यहाँनिर यहाँनिर हो। जगदीश खरेललाई कानुनी रूपमा भए पनि नभए पनि उहाँलाई निर्वाचन गराउने जिम्मा दिएर पठायो नि, होइन त?
हो, निर्वाचन गराउनु भएको हो।
महावीर पुनलाई निर्वाचन गर्न पठाएको हो नि, कुलमान घिसिङलाई पठाएको हो नि,
गराउने कुलमान घिसिङ अनि उसले खेलकुद मन्त्री बब्लु गुप्ता, ल हेर्नु त मन्त्रीहरू सबै आफ्नो जिम्मेवार छोडेर भागे।
बब्लु गुप्ता पनि हो नि, होइन? अनि जनताले दिएको मान्नुहोस् न एक ढङ्गले, जनता त चुप लाएर बसेको छ नि निर्वाचन भनेपछि है।
बसेका छन्। अँ अँ
जिम्मेवारी वहन गरे
अँ छैन।
त्यो किन नगरे थाहा छ?
अँ
निर्वाचन आचार संहिता लागू भइसकेपछि त्यहाँ घुस खान पाइँदैन।
अँ पाइँदैन।
नभएको भए चाहिँ दोबार त्यही निर्वाचन नभए त जति पनि दोबार्न पाइन्छ नि त्यहाँको बजेट।
अँ पाइयो।
कोहीले खायो होला, कोहीले खाएन होला, तर आज अब खुरुखुरु अब चुनावमा उठ्न गए
अँ अँ
है। भनेपछि जनताप्रति राष्ट्रप्रति वफादार त होइन रहेछ नि त, हो रहेछ त है।
देखिएन।
अब सारमा तपाईँ बुझ्नुहोस्, सारमा तपाईँ बुझ्नुहोस्, छोटकरीमा तपाईँ बुझ्नुहोस्, बोल्न मैले कतिको मिल्छ, म राजावादी होइन। यहाँ नेपालमा राजतन्त्र फर्किँदैछ हो।
ए नेपाल राजतन्त्र फर्किँदैछ उसो भए। राजतन्त्र आयो भने चाहिँ सबै साम्य हुन्छ, सब ठिक हुन्छ उसो भए।
अब ठिक होस् नहोस्, मान्छेले राजा नै हुन्छ जस्तो मान्ने मान्छेले।
अँ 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 किन मुख छोप्नु भयो नि त, डराउनु भयो राजतन्त्र आउँछ भन्दाखेरि।
म आफै भन्छु, म किन डराउने?
मास्क अनि मास्क लगाउनु भयो त फेरि।
तपाईँलाई मैले भनेको कुरा बुझ्नु है।
अँ
यो कसले ल्याउँछ भन्दा राजनीतिक दलकै मान्छेले ल्याउँछ
ए यी न पुराना दलहरूले हामीले पाउनुभन्दा त यिनीहरूले नयाँलाई दिनुभन्दा त बरु राजतन्त्र ल्याइदिने।
हो, ल्याइदिने। उनीहरू पनि त्यसमै परिचालित हो।
अँ
राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सालेन त्यसमै परिचालित हो।
तपाईँ ढुक्क हुनुहोस्।
राज संस्थाबाट।
हो, त्यही खोजेका छन् उनीहरूले, त्यही चाहन्छन्। जस्तो यो 3 नम्बरमा उठेको खरेलके सञ्चार मन्त्री, उसको रसो बसो नसुन्ने राज परिवारबाट हो, बुझ्नुभयो। अब बालेनको कुरै छोड्नुहोस्, बालेनको बुबा त राजदरबारको वीरेन्द्रको डाक्टरै हो, होइन?
कुरै छोड्यौँ। हो,
मेरो गुरु
तपाईँको गुरु बालेन शाहको बुवा।
आयुर्वेदको हो भनी अब मलाई यो लाग्छ, व्यक्तिगत विचार हो मेरो, भन्न त पाइन्छ नि, होइन?
पाइयो।
तर्क ठिक लाग्यो त कि लागेन तपाईँलाई?
त्यो जनताले उ गर्ने हो नि, मलाई ठिक लाग्यो भनेर भयो त, जनताले मूल्याङ्कन गर्ने हो नि, मलाई त ठिक लाग्यो।
होइन। अब त्यो अबको मान्छेहरूले के ठाने थाहा छ? आफूलाई सुरक्षित पनि ठानेनन्, शान्ति पनि ठानेनन्, अमन चैन पनि ठानेनन्। यी दलका नेताहरू सबै दलाल रहेछन् भनी त्यस्तो भाष्य निर्माण गरियो र सङ्घीयता खतरामा छ, बुझ्नुभयो? सङ्घीयता खतरामा भयो। पहिला 5 बिघा क्षेत्र थियो, अहिले 7 बिघा क्षेत्र भयो।
त्यो भयो,
पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ।
चलाउँछ, फरक त्यति।
त्यति हो मेरो अन्तिमको कुरा। यो देशमा अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनुपर्दछ है। र यो आदिवासी जनजाति भनेर जुन लेख्यो नि पहिला अरबौँ रुपियाँको खेल गरेर, यो शब्दलाई हटाएर मूलवासी भनेर शब्द लेखिदिनु पर्यो। जस्तो राई, लिम्बू, मगर, तामाङ, दलित अनि खसलाई मूलवासी भनेर लेखिदिन मेरो अनुरोध। हिजो के के आवश्यकता थियो त्यो गरियो, अब त्यसलाई पुनर्लेखन यो संविधानमा है आदिवासी नलेखेर मूलवासी लेखियोस् भन्ने मेरो अनुरोध हो।
गरियो।
मेरो अनुरोधै यही हो। यसमा आदिवासी होइन मूलवासी भनेर होइन, देशका मन्त्री हुने, प्रधानमन्त्री हुने, उपल्लो तहमा बस्ने, जिम्मेवारीमा बस्ने महानुभावहरूले यी राई, लिम्बू, मगर, तामाङ, कोचे, मेचे, धिमाल, थारू लगायत दलित होइन, र अनि यहाँ खस सभ्यता थियो, खसाङ राज्य, यो सबलाई समेटेर होइन मूलवासी भनेर लेखिदिँदा मेरो अनुरोध हो, अनुरोध हो, अनुरोध हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको धन्यवाद।
हस् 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 हजुर, नमस्कार।